उपस्थित सम्पूर्ण प्रभु प्रेमी भागवत भक्त सज्जन हजुर, हामी यो परिवार पराजुली परिवारको समस्त दिवंगत कुलपितृहरूको दिव्य गतिको भावनाद्वारा अभिप्रेरित भएर समायोजित यो ज्ञान गंगा अध्यात्ममय पावन सप्ताह श्रीमद्भागवत भक्ति ज्ञान पितृमुक्ति विशेष गरेर यो महान यज्ञ जसलाई लक्षित गरेर कर्ता परिवारको साथमा साथ दिएर आजको पुण्यमय पावन पवित्रतम दिवसबाट शुभारम्भ गरेर सप्त दिवस पर्यन्तको यो अध्यात्ममय पावन यात्रालाई मन समाहित गराउँदै यो तीर्थमय पावन पण्डालभित्र उपस्थित रहेका छौँ। प्रथम दिवस हो आज। शोभायात्रा गरेर मण्डप पूजा गर्दै जाँदाखेरि थोरै समय अगाडि बढ्यो हाम्रो। भोलिबाट हामी समयमा उपस्थित रहने नै छौँ, समयमा सुचारू कार्यलाई गर्ने नै छौँ। आउनुहोस्, अब यो जो रहेको समय छ यसको सदुपयोग गरेर यो कुल परिवारसँग सम्बन्धित दिवंगत दिव्यात्माहरूलाई सद्गतिको कामना त आफ्नो ठाउँमा छ, तर साथसाथमा आफ्नो जीवनलाई पनि धन्य र पुण्यमय बनाउने यो पावनी चरित्रहरूको रसास्वादन गर्नेछौँ, चर्चा वर्णन श्रवण गर्नेछौँ। यो क्षेत्र धेरै लामो समयपछि फेरि यो समागम रहेको छ। पक्कै पनि आज पहिलो दिन हो, समय मौसम पनि अलिकति प्रतिकूल छ, तर पनि भक्तिरसमा पक्कै पनि यो क्षेत्र फेरि पनि डुब्नेछ एकपटक, विश्वास छ मलाई। 2 मिनट प्रभु नामोच्चारण गर्दै गर्दै यो दिव्य यात्रामा मन समाहित गरेर समयको सदुपयोग गर्दै यथाशीघ्र म यहाँहरूलाई भागवती अदिव्य कथामृततिर लिएर जानेछु। सबैभन्दा पहिला केवल 2 मिनट प्रभु नामोच्चारण हजुर हामी सबैले मिलेर गर्नेछौँ। हजुरहरू सबैले सुनेको हो, थोरै ग्याप भयो, याद गर्नुभयो भने आउँछ, रिमाइन्ड गर्नुभयो भने। त्यसो हुनाले कोसिस सबैले गर्नुहोला, गाउनुहोला साथमा एकैछिन। नटवर नागर नन्दा जय जय राधे गोविन्द। नटवर
नागर नन्द जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द। नटवर
नागर नन्द जय जय राधे गोविन्द।
हरि बोल।
नागर नन्द जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
जय जय राधे गोविन्द जय जय
राधे गोविन्द।
जय जय राधे गोविन्द जय जय
राधे।
श्री राधा गोविन्द भगवान को जय जय श्री राधे जय जय श्री राधे।
जय जय राधे।
जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतोऽन्वयादितरतः। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रथम अध्याय, यो मंगलाचरणको पहिलो श्लोक, जहाँ परम सत्यको ध्यान चिन्तन गरेर यो महानतम यात्रालाई शुभारम्भ गरिएको छ। एकपटक भनिदिनुहोस् त राधे राधे। स्वरूप कस्तो त्यो सत्यको? आद्यस्य जन्मादि विकार रहितस्य भन्छ संस्कृतमा नि। जुन ईश्वरको न कहिल्यै जन्म हुन्छ न कहिल्यै मृत्यु हुन्छ, ऊ कस्तो हो अरे भन्दा सनातन, अनादि। अनादि भनेर कसलाई भनिन्छ? यस्य आदिर न विद्यते, कहाँबाट सुरु भएको हो त्यो पत्तै लाग्दैन, अनादि। अनन्त, अनन्त भनेको न अन्त, जो कहाँ गएर सकिन्छ कहाँ गएर अन्त्य हुन्छ त्यो अन्त्य पनि थाहा पाइँदैन। न आदिको थाहा छ न अन्त्यको थाहा छ। अझै गीतामा अर्जुनले देखेर भगवानको विराट स्वरूपको चर्चा गर्दा भन्छन्, न मैले हजुरको यो विराट स्वरूपको आदि देखेँ, न मध्य देखेँ, न अन्त्य देखेँ। मैले त सर्वत्र हजारौं हात, हजारौं आँखा, हजारौं हृदय, हजारौं प्राणीहरू हजुरमा म देख्दैछु भनेर अर्जुनले गीतामा 11औं अध्यायमा गएर यसरी विराट स्वरूपको दर्शन गरेर भगवानको त्यो चर्चा गरेको छ। जन्मादि विकार रहित हुँदा हुँदै पनि समय समयमा, विशेष गरेर यहाँ भगवान श्री कृष्णलाई नै एउटा न एउटा लक्षित गरेर चर्चा गरियो भने अलि सरल हुन्छ। ईश्वर हो, रामकृष्ण, कसैलाई पनि हामीहरूले लिन सक्छौँ। अब हामी भागवत परक रहेर यहाँ चर्चा यात्रा गर्दैछौँ भनेपछि भगवान श्री कृष्णलाई नै हामीहरूले स्वीकार्न सक्छौँ। एकपटक फेरि भनिदिनुहोस् त राधे राधे। जसको जन्म पनि थाहा छैन, मृत्यु पनि थाहा छैन शास्त्रले भन्छ, तर समय समयमा ऊ धरतीमा आउँछ, खुल्लम खुल्ला ऊ भनेर आउँछ। के भनेको छ? कति बेला आउने अरे? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हे भारत, हे भरतनन्दन, हे भरतवंशीय अर्जुन, यदा यदा धर्मस्य ग्लानिर्भवति, जति बेला जति बेला धर्म क्षीण भएर जान्छ, धर्मको बिरुवालाई अधर्मको झारले जब पुरेर जान थाल्छ, धर्मको सूर्यलाई अधर्मको बादलले जब छेल्न खोज्छ, भगवान छाती खोलेर भन्नुहुन्छ, आत्मानं तदा अहं सृजामि। त्यति बेला म आफूलाई लिएर त्यो झार उखेल्दिने काम गर्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। चाहिँदैन कुनै कर्मको लेखाजोखा, त्यो ईश्वरलाई जन्मिने हो कि होइन कि। हामी त कर्मको अधीनमा भएर सत्कर्म गरेका रहेछौँ भने सुख भोग्न यो धरतीमा जन्मिन बाध्य हुन्छौँ, असत्कर्म गरेर गएका रहेछौँ भने दुःख भोग्न यहाँ आउन हामी बाध्य हुन्छौँ। चाहे जान्छु भनौँ चाहे जान्न भनौँ, ठेलिदिएपछि त आउनै पर्यो। सरकारी कर्मचारी हो, माथिबाट ट्रान्सफरको लेटर आइदिएपछि दार्चुला होस् कि जहाँसुकै होस् पुग्नै पर्यो, होइन त? अर्डर is order हो। त्यस्तै हामी आफ्नो कर्मको अधीनमा छौँ, वशीभूत छौँ, जस्तो कर्म गरेका छौँ तदनुरूप हामीहरूले आउनुपर्छ। जे बनेर हुन्छ त्यो कर्मको आधारमा रहन्छ। तर ईश्वर बाध्य छैन। जब आवश्यकता देख्छ, जति बेला आवश्यकता देख्छ, सरप्राइज दुनियाँलाई, त्यति बेलै ऊ आइदिन्छ। किन? साधूनाम परित्राणाय सज्जनानाम सुरक्षणाय, सज्जन सत्पुरुषहरूको सुरक्षा गर्नको लागि, असज्जनहरूको विनाश गर्नको लागि हो। यो उद्घोष उहाँले जो खुलेर गर्नुभएको छ, यसैलाई मध्यनजर गरेर समयमा अवतार भयो भगवानको। कहाँ भन्दा यत्र यतः वसुदेव गृहे, वसुदेवको घरमा, वसुदेवलाई माध्यम बनाएर ईश्वरको अवतार भयो। तर विडम्बना, अवतरित त्यहाँ हुनुभयो, तर अर्थे स्वभिज्ञ स्वराट, यही अगाडि लेख्नुहुन्छ, अर्थेषु अर्थ प्रपञ्चमा मात्रै चित्तबुद्धि लगाएको, जस्तो मानिलिउँ कंस, जहाँ भगवान अवतरित हुनुभयो, कहाँ भन्दा कंसको बन्दी गृहमा। तर के कंसले थाहा पायो? पाएन। कति बेला त्यो ईश्वर त्यहाँ आयो, कति बेला त्यो मथुराबाट गोकुलमा गयो, त्यहीँको अधिपतिलाई थाहा भएन। कस्तो जस्तो यहाँ ईश्वर छ हामीलाई थाहा छ। कुदिँदैछ पशुपति ईश्वरको दर्शन गर्न जाइँदैछ, मुक्तिनाथ किन भन्दा ईश्वरको दर्शन गर्न जाइँदैछ, देवघाट किन भन्दा ईश्वरको दर्शन गर्न, जबकि त्यो ईश्वर यहीँ छ, मपट्टि पनि हेर न हो भन्छ अरे भित्र बसेर नि, बाहिरी बाहिरी मात्रै चस्मा लगाई लगाई कुदिँदैछ, यता पो देखिन्छ कि त्यता पो देखिन्छ कि, जसलाई खोज्न कुदिँदैछ त्यो त यहीँ भित्र मुस्कुराइराखेको छ। अभिज्ञ, तर अज्ञानताको जबसम्म चस्मा उत्रिँदैन, ज्ञानको चस्मा जबसम्म लगाइँदैन, ठिक छ चस्मा त चढो, तर जो दिउँसो लगाउनु पर्ने राति लगाइयो, राति लगाउनु पर्ने दिउँसो लगाइयो भने काम अलिक आँट्दैन अरे। जो ज्ञानको चस्मा, ज्ञानको प्रकाश हामीहरूलाई आवश्यक पर्छ, त्यो यहाँभित्र रहेको ईश्वरीय दर्शन गर्नको निमित्त त्यो कंसले चस्मा दोकानतिर जाँदै गएनछ। ज्ञानको चस्मा उसले लगाउन भ्याएन। तसर्थ त्यही मथुरामा आउनुभएको कृष्णलाई उसले पत्तो लगाउनै सकेन। कति बेला त्यहाँबाट गोकुलतिर जानुभयो। मथुरा भनेको के हो? मन हो है। गोकुल भनेको के हो भन्दा इन्द्रिय हुन्। हाम्रै शरीरमा पो छन् त धाम पनि। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो सुन्या हो। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो, यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले
मिठो बोल्दछ।
त्यही नै त राम हो, जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर हो, ज्ञानका कुरा सोध
तिमी निन्दा कहिले नगर।
यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ। हो त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
अर्थेषु अभिज्ञः छ, यही भित्र छ, तर केवल बाहिरी आँखाले संसारी प्रपञ्चभित्र जो व्यक्ति रमाएको छ, रुमलिएको छ, मुसिएको छ, त्यो यहाँभित्र रहेको त्यो आत्मारूपी परमात्मालाई जिन्दगीमा कहिल्यै अनुभूति अनुभव गर्न सक्दैन। मृगको नाभिमा रहेको कस्तुरी जहाँबाट आएको सुगन्धको खोजीमा उसले जिन्दगी बिताउँछ, मरेर जान्छ, तर आफ्नै नाभिबाट आएको सुगन्ध उसले पत्तो लगाउन सक्दैन। त्यस्तै हामीभित्र रहेको ईश्वरीय जो वस्तु छ, सत्ता छ, जसले हामीहरूलाई सञ्चालन गरेको छ, केवल बहिर्मुखी बहिर्नजर भएर मात्रै हामीहरूले खोज्ने कोसिस दुश्चेष्टा गर्यौँ भने कंसवत हामी पनि हुन सक्छौँ। कति बेला थियो कति बेला जान्छ थाहा हुँदैन, खोल लगेर सेलाइदिन्छन् गाउँलेहरूले। गयो गोकुलमा त्यो ईश्वर, जहाँ गएर स्वराट यो शब्दले विभूषित भयो। हुन त ईश्वर सदा सर्वदा स्वराट हो, स्वस्मै राजते। संस्कृत व्याकरणले स्वराट शब्दको अर्थ यसरी लगाउँछ, जसले आफूले आफैमा राज्य गर्दछ त्यसलाई स्वराट भनिन्छ। अनि त्यो ईश्वर यस्तो हो जसले यो दुनियाँको रूपमा बनिने पनि उही हो, दुनियाँलाई चलाउने पनि उही हो, र अन्ततो गत्वा दुनियाँलाई आफूमा लीन पनि उसैले गर्दछ। त्यसो हुनाले स्वराट शब्दले ऊ विभूषित भयो। र यस्ता यस्ता लीलाहरू गोकुलमा गएर विस्तारित गर्नुभयो भगवान श्री कृष्णले। बडा बडा देवता भागवतमा क्रमशः दशम स्कन्धमा गएर आउँछ, देवताहरूको मान मर्दन गरेको। तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः। तेने लीला विस्तारितवान, जब गएर लीला विस्तृत रूपमा उहाँले गर्नुभयो, कवयः अपि मुह्यन्ति, कृष्णको त्यो चरित्रलाई देखेर बडा बडा विद्वान पनि छक्क पर्छन् अरे, मोहित हुन्छन् अरे। ब्रह्मणः आदि कवि को भन्दा विधाता, उहाँले पनि परीक्षा लिन बाध्य हुनुभयो कि यो ईश्वर हो वा कलियुगको टिभीमा देखिने खालको मात्रै ईश्वर हो, हैन। कलियुगमा त लगभग 2-4 वर्षको अन्तरालमा एउटा एउटा अवतार टेलिभिजनमा युट्युबमा हुँदै गर्छ, हैन त? आहा, भक्तमण्डली पनि एकदम अन्धविश्वासको खोल ओढेर पछाडि दौडिनेको कमी हामीबाट हुँदैन फेरि, हैन। पुरै बाढी आए जस्तो, जस्तो अहिले टिस्टामा बाढी आएको छ भन्दैछ, हैन, त्यस्तै आउँछ, उर्लिएर आउँछ, साँच्चै नै केही छ कि जस्तो हुन्छ। 5-7 वर्ष पछाडि हराउँछ, डिलिट भएर गए जस्तो नि। कहाँ गयो भने सोधी खोजी गर्दा जेलमा भजन गर्दै हुनुहुन्छ, जेलमा साधना तपस्या। ब्रह्माजीले पनि त्यही क्याटेगोरीको पो हो कि भनेर परीक्षा लिन बाध्य हुनुभयो, तर भरे परीक्षक फेल हुनुपर्ने अवस्था आयो। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यत्र जहाँ त्रिसर्गः, तीन प्रकारको सृष्टि ईश्वरले जो रच्यो, कस्तो तीन प्रकारको? सात्विक, राजसी अनि तामसी। यो सम्पूर्ण चराचर जगत यही तीनवटा गुणहरूद्वारा सृजित भएको भनिन्छ। यो संसारमा सत्वगुण पनि बराबर मात्रामा पाइन्छ, रजोगुण पनि बराबर मात्रामा पाइन्छ र तमोगुण पनि उति नै मात्रामा पाइन्छ। तर हामी कुन गुणका हौँ? आफ्नो गुणै नचिनी जिन्दगी बित्छ र पो यहाँ समस्या भइदिन्छ त। एकपल्ट फेरि भनौँ त राधे राधे। ला गुरुजी, हाम्रो पनि गुण हुन्छ र चराचुरङ्गीको पो गुण हुन्छ त, हैन? हैन हैन, हाम्रो पनि गुण छ हजुर। देवयोनि, मनुष्य योनि र दैत्य योनि, जम्मा यो तीनवटा छन् है। देव, मानव र दानव, सात्विक, राजस, तामस, तमोगुण, रजोगुण, सत्वगुण, असुर, दैत्य, दानव, तमोगुणी। हामी मानव नामका, अब कामका त सबैलाई थाहा छ हैन, नामका हामी मानव। हामी भनेको छु है मैले, हजुरहरू भनेको छुइनँ नि, फेरि चित्त दुखाउन नपाई एकपल्ट बरु भनौँ राधे राधे। किन जुन मानवका गुण भनेको छ हामीमा भरे ऐना हेरौँ त कति भेट्दा रहेछौँ हैन। कोट्याई कोट्याई एक्सरे गराएर हेर्दा पनि भेट्न गाह्रो छ। जो मानवमा हुनुपर्ने अस्तित्व गुण हुन् ती यदि हामीमा भइदिए त ठिक छ, हामी मानव सुहाउँछौँ। त्यसै देवता बन्न खोजेर हुँदैन, पहिला मानवजी बन्नु पर्यो नि त, हैन र? जो आफू हो त्यति बनियो भने काफी छ क्या। त्यो अर्को जस्तो बन्न खोज्दा खोज्दै आफू जस्तो बन्नै भ्याइँदैन। र सर्वश्रेष्ठ भनेको देवयोनि भन्छ, सात्विक। हामी रजोगुणमा पर्छौँ।
प्रयास गर्नुपर्छ आफ्नो आचरणलाई सत्वगुणतिर लिएर जाने, न कि तमोगुणतिर। ओह्रालो त सिधै झर्छ नि त, फेरि सजिलै झर्छ, तर थोरै प्रयास गर्नुपर्छ हामीहरूले आफूलाई माथि उठाउनको लागि, देवत्वतिर लिएर जानको लागि, सात्विकतातिर लिएर जानको लागि। अब त्यसको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि लोड अनलोड भन्छौँ नि हामी, यहाँबाट सुरु हुन्छ। भिटामिन के के दिँदैछ त्यही त्यही बढ्छन् हामीभित्र। यदि सत्वगुणलाई बढाउने खालको भिटामिन पाउँदैछ भने त सत्वगुण प्रबल हुन्छ। रजोगुणलाई शक्ति दिने खालको भिटामिन दिँदैछ भने रजोगुण प्रबल हुन्छ। तर होइन, हामी केवल तमोगुण मात्रै लोड गर्दैछौँ भने फेरि सात्विक बुद्धि कहाँबाट आउँछ? फेरि भन्नु पर्यो हजुर राधे राधे। अब के के पर्छन् रजोगुण, के के सत्वगुण, के के तमोगुण भन्दा अलिकति त हामीहरूले पनि अभ्यास गर्नुपर्छ। गीता पढ्नुपर्छ है। के पढ्नु पर्यो? श्रीमद्भगवद गीता भन्छ। यहीँ छ, म त लिएरै पो हिँड्न थालेको छु त हजुर। कम्पनीको एजेन्ट होइन, शास्त्रको चाहिँ एजेन्ट हुँ है, चाहे जुनैसुकै प्रेस होस्। यो पुस्तक म आफैसँग किन लिएर हिँड्छु भन्दा आजभोलि म अनलाइन गीता पढाउँदैछु, त्यही भएर म सँगै लिएर हिँडेको, म सँगै रहेछ है, ताकि सबैलाई गीताको ज्ञान होस् भन्ने हेतुले बिहान आधी घन्टा निःशुल्क, लु यहाँ एडभर्टाइज गरेर पण्डितले कमाउने मेलो ल्याए भन्नुहुन्छ भने निःशुल्क है। यो पनि म पहिले नै सफाइ दिनुपर्छ नि त, नभए आजभोलि त के के सोचिन्छ सोचिन्छ, दिमाग हो। एउटै मेरो आशय, घर घरमा गीताको ज्ञान रहोस्, प्रत्येक घरका विशेष गरेर गृहिणीलाई मेरो टार्गेट हो। अरू भनेको त जस्तो अब यी छोराहरू अब ऊ देवघाट गएर पढ्दै रहेछन् भाइ, होइन, बाहिर गएर पनि संस्कृत सिक्न सक्छन्, पढ्न सक्छन्। तर गृहिणी जो भनिन्छ, अब घर कि भइसके पछाडि त्यो घरैमा रहन्छ नि त। अब आजभोलि भनेको त गृहिणीहरूले पनि अनलाइन बिजनेसहरू गरिरहेछ, व्यापारमा पनि उत्तिकै छौँ हामी, नोकरी चाकरीमा पनि ठिकै छौँ, तर पनि घरको मूल खाँबो भनेको गृहिणी हुँदै रहेछिन् नि त। गृहिणी गृहमुच्यते भन्छ शास्त्रले। न गृहम गृहमित्याहो, केवल घर मात्रै घर हुँदैन अरे। त्यो घर चाहिँ कहिले घर हुन्छ अरे भन्दा जब गृहिणी आउँछिन्, सम्हाल्छिन् जिम्मेवारी, त्यतिन्जेल त्यो घर, तब मात्रै गएर त्यो घर घर हुन्छ अरे। र गृहिणी यदि शिक्षित छिन् भने सन्तानमा पनि त्यसको असर पर्छ। त्यसो हुनाले यो गीता मैले यहाँहरूलाई यो भने अलिकति केही न केही अभ्यास गर्नुपर्छ। त्यसमा स्पष्ट रूपले छुट्याइदिएको छ सात्विक चिजहरू के के हुन्, राजसी चिजहरू के के हुन्, तामसी चिजहरू के के हुन्, हामीहरूले हाम्रो जीवनमा हाम्रो दिनचर्यामा अपनाउनु पर्ने के के वस्तु रहेछन् त। अनि चिनेपछि बल्ल थाहा हुने हो नि त, ए म यो गर्दै रहेछु, मेरो यो रहेछ भन्ने कुरा। अब चिनेकै छैन भने त जे आउँछ त्यही पर्छ, होइन त। त्रिसर्ग अमृषा। अब यसमा दुई प्रकारका छन्। एक प्रकारले हेर्ने हो भने मृषा, यो व्यर्थ पनि हो, झुटो पनि हो। झुटो हो संसार भन्छौ नि, एक किसिमले हेर्ने हो भने त सही हो, फसाउने हो, डुबाउने हो। तर यसैलाई विराट पुरुषको मध्य भाग भनेको छ, जहाँ हजुर हामी रहेका छौँ। विराट पुरुषको शरीरका अङ्ग प्रत्यङ्गको कल्पना कामना गर्दाखेरि, चर्चा गर्दाखेरि आउँछ अगाडि गएर द्वितीय स्कन्धमा, पातालमेतस्य हि पादमूलम पठन्ति पार्ष्णि प्रपदे रसातलम। पाताल उसको पैतालो हो, सत्यलोक उसको शिर हो, यो भूलोक नाभिसरो गृह्णन्ति भनेको छ। नाभि प्रदेश यानि कि मध्य प्रदेश। अहिले त पहिलो प्रदेशमा परेका छौँ हामी, हैन? तर विराट पुरुषको त्यो शरीरको हिसाबले गणना गरेर हेर्ने हो भने हामी रहेछौँ कहाँ? मध्य प्रदेशमा, बीचको भाग। किन योभन्दा मुनि 7, माथि अलिकति मासतिर 6, हैन? भुव स्व मह जन तप सत्य, तलका अतल वितल सुतल तलातल रसातल पाताल भनेपछि बीचमा हामी छौँ, सेन्टर पोइन्टमा छौँ हामीहरू। सजिलो छ उँभो जानेलाई पनि, उँधो ओह्रालो लाग्नेलाई पनि बराबर पर्छ, हैन त?
मृषा हो तर अमृषा जस्तो लागिदिन्छ, मतलब हुन चाहिँ काम नलाग्ने, बेकार हो। महात्म्यको छैटौं अध्यायले भन्छ, असारे संसारे विषय विषसङ्गा कुलधिया क्षणार्धम क्षेमार्थम पिबत सुखगाथा तुलसुधा। संसार कस्तो अरे, नाम चाहिँ छ संसार भन्छ तर असार अरे। सुरु भयो नि महिना असारको। असार भनेको के भन्दा जसको सारै छैन, के हो के हो असार, नसार यति असार, सार रहित। कसरी? गोडा टेकेदेखि पसिना बगाउन थालेको, आँखाले भ्याएनन्, चस्मा लगाएर गरियो, गोडाले भ्याएनन्, लौरो टेकेर गरियो, तर पछि गएर उही एक मुठी चामल यसो छातीमा राखिदियो भने त्यही भयो त। जिन्दगीभरि पसिना चुहाएर जोडेको श्री सम्पत्ति के सँगै जान्छ त? दिन रात एक गरेर पटुका कसेर खाई नखाई ग्यास्ट्रिकको दबाई खाँदै कमाएको सम्पत्ति छैन भन्दै राखेको सम्पत्ति छुट्यो सबै घरमै झोलीमा। जसलाई हामी लिएर बसेका हुन्छौँ, यही भजनको अन्तरामा आउँछ, मेरो मेरो भनेर बसियो, संसारको मायामा फसियो, शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति छुट्यो हजुर घरकै झोलीमा, छुट्यो हजुर घरकै झोलीमा। जिन्दगी यो रोएरै जाने हो, जिन्दगी यो रोए
यो रोएरै जाने हो,
मरी जाँदा खै के पोलाने हो, शङ्ख फुक्दै लान्छन् खोलीमा।
हो शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
हो छुट्यो सबै घरकै झोलीमा।
साह्रै दुःख पाइयो नि हरि, साह्रै
साह्रै दुःख पाइयो नि हरि,
जीवनलाई बिताउमा के गरी, शङ्ख फुक्दै लान्छन् खोली।
फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखे
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
साँच्चै नै छुट्यो सबै घरकै झोलीमा। श्री राधे।
कहिले यो मन्दानमा गएन, कहिले
कहिले यो मन्दानमा गएन,
आँखा खुल्दा शरीर नै रहेन, शङ्ख
शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो हजुर घरकै झोलीमा।
हो छुट्यो सबै घरकै झोलीमा। हरि बोल।
यथा विनिमयो यत्र त्रिसर्गो मृषा। कसरी असत्य हो अरे यो भन्दा तेजो बारी यथा तेजः, चर्किएको घाममा दिउँसोको 12 बजे कहीँ जाइँदैछ, सिधा छ रोड, पिच पक्की सडक, पर हेर्दा कस्तो देखिन्छ भन्नुहोस् त, पानी जमे जस्तो देखिन्छ कि देखिँदैन? विचार गरिया छ? घाम चर्किएको छ, सडकमा हिँडिँदैछ, सिधा पर यस्तो देखिन्छ मानौ पानी पो हो कि। तर जति जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ त्यति त्यति त्यो पानी पनि अगाडि बढ्दै जान्छ। त्यहाँ जहाँ अघि पानी थियो त्यहाँ त छैन, सुक्खा छ। दुनियाँ पनि त्यस्तै हो अरे। ठ्याक्कै एकपल्ट भनौँ त फेरि राधे राधे। अब एकैछिन चाहिँ केही नभनौँ है फेरि सल्लाहले। यहाँबाट पो केही पाउँछु कि, त्यहाँबाट पो केही पाउँछु कि, उताबाट पो केही हुन्छ कि, बिजनेस गरिहेरो, यति लगानी लगाएँ, त्यहाँ माछा पालन गरेँ, त्यहाँ गाई बाख्रा पालन गरेँ, त्यहाँ फल्नु बिरुवाहरू लगाएँ, त्यताबाट पो केही हुन्छ कि, उताबाट पो केही हुन्छ कि भन्दा भन्दै खोलातिर पो तयार भएको हुँदो रहेछ घर त। मरी मरी यहाँ आरसिसी बनायो अनि पानतले घरमा खोलामा अन्तिममा गएर त भनेपछि यसको सार रहेछ त केही, ए भनेपछि काम नलाग्ने रहेछ कान्छी, भरेबाट चाहिँ म केही गर्दिनँ है भनेर फेरि त्यसै अँध्यारो मुख लाएर पनि नबस्नु अरे। बेरोजगार भइयो अरे नि त। बेरोजगार भइयो भने के हुन्छ, हाम्रो मनले नि फेरि खुत्रुकै पार्छ, के के र के के सोच्न थाल्छ के। केही न केही काममा यो मन लगाउँदै गरियो भने ठिकै रहन्छ अरे। तर एकदमसँग सबै कुरा छोडियो, 2-4 दिन त ल चल्ला अरे, तर त्यहाँबाट उता यसैलाई चलाउन गाह्रो परिदिन्छ फेरि। त्यसो हुनाले केही न केही त गर्नुपर्छ, तर अनासक्त भएर गर्नुपर्छ। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि स्वेन धाम्ना। जो व्यक्तिले सहज अवस्थामा सचेतनामूलक भएर परक भएर भगवानको धामको आश्रय लिन्छ भने निरस्त कुहकम, कुहकम निरस्तम कपटम, छल कपट पाप जति भित्र हामीहरूले साँचेर राखेका हुन्छौँ नि, अनेक जन्मार्जित पाप चौरम, एक जन्मको पनि होइन रे, जन्म जन्मान्तरका हाम्रा ती पापहरू चौरम चोरी गरिदिएर पो लान्छ अरे त। एकपल्ट भन्नु न राधे राधे। सुन्ने गरी चाहिँ भन्नुपर्छ नि, फेरि आफूले सुन्ने गरी, छिमेकीलाई डिस्टर्ब गर्ने गरी होइन। खुलेर भन्नुहोस् त राधे राधे। कति बजीसम्म गरौँ, 4 कि 3? सल्लैले गरेको राम्रो हो नि त, गाई दुहुन हतार हुने हो कि। अब आज पहिलो दिन थाल्नै ढिलो गरियो, अलिकति गरिएन भने त फेरि चौथो दिनलाई हामीहरूलाई अप्ठ्यारो पर्छ। एकछिन चाहिँ सुनौ ल, कति हो? ओके, के यताको केही छ? कर्ताले बोलाएको म किन अरूको सुन्छु फेरि। भागवत भगवानको आनन्दले सुन्नु। जसको निकटतालाई स्वीकार गर्नाले जीवनका ती पाप निवारण भएर जान्छन्, त्यस्ता परम सत्य ईश्वरूपी ईश्वरको हामी ध्यान गर्दै अगाडि बढेका छौँ। दोस्रो श्लोक, यो भागवतभित्र कस्तो विषयवस्तु चर्चा गरिएको छ त? धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् धर्म प्रोज्झितकैतवोऽत्र परमो अत्र भागवतभित्र परमो धर्म प्रोज्झित प्रकर्षेण उज्झित वर्णित। यहाँभित्र कुन विषयवस्तुहरूलाई प्राथमिकताको साथमा चर्चा वर्णन गरिएको छ भन्दा परमो धर्म, विशेष गरेर परम धर्मलाई फोकस गरिएको छ। दुईटा धर्म लोकमा रहन्जेल लौकिक धर्म, परम धामतिर गइसकेपछि परम धर्म। लोकको धर्मलाई आश्रय लिएर जिन्दगी चलाउँदा चलाउँदै परम धर्मलाई मध्यनजर राखेर गरेर लोकको आचरण गरियोस् भने कसका लागि विशेष गरेर यो निर्मत्सराणां सताम हुनका लागि त यो सबैका लागि हो, पक्षपात छैन, पंक्तिभेद छैन, तर पनि मिठो मान्ने चाहिँ उनीहरूले रहेछ जसको भित्र मात्सर्यता छैन। मात्सर्य भनेको को कस्तो भन्दाखेरि कसैले उन्नति गरेको देख्दाखेरि ईर्ष्या हुन्छ जसलाई, त्यसलाई भनिन्छ मात्सर्य। अरूले प्रगति गरेको देख्दा जो हर्ष हुन्छ त्यसलाई मात्सर्य रहित भनिन्छ। हो, अर्काको उन्नति देख्दाखेरि जो व्यक्ति हर्षित हुन्छ उनीहरूका लागि यो ग्रन्थ बडा मिठो लाग्छ अरे। अनि सताम सज्जनहरूको लागि विशेष गरेर यो ग्रन्थ हो। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं वास्तवं वस्तु वेद्यं। यो भागवत भित्र चर्चा गरिएको विषयवस्तु वास्तविक छ है, यसलाई जान्नुपर्छ। यति वास्तविक वस्तुलाई जान्न मात्रै सकियो भने जीवन हाम्रो सफल, अन्यथा फेरि त्यति कुरा बुझ्नको लागि आउनु पर्यो, हैन त? जस्तो मानिलिउँ दमक गइएको थियो, जाँदाखेरि यसो कान्छिकामा निस्किएर त्यो अस्ति दुध पुर्याइदिएको ठुलो खालको जर्किन लिएरै आउला भन्दै थियो, बिर्सिएछ। भरे घर आएर हेलमेट खोलेपछि पो ला जर्किन। अब त्यति जर्किन लिनका लागि फेरि पुग्नु पर्यो नि। नभए अघि त्यो आमालाई त्यो रगत जचाउन जाँदैखेरि यसो फुत्त त्यहाँ परतिर कान्छी निस्केर जर्किन बोकेर ल्याएको थियो भने आमा सँगसँगै जर्किन पनि आउँथ्यो। अब अघि बिर्सेकाले गर्दा फेरि जानु परेन त। हो, वास्तविक वस्तुको खोजी गर्नका लागि मानव शरीर पाएर आइयो, तर अवास्तविकमा नै जिन्दगी बिताइयो गइयो भने त्यही फेरि खोजी गर्न फेरि आउनुपर्छ, काम बढ्यो नि त, हैन? अघि केहीचोटि गरेको थियो भने गएको गएकै हुन्थ्यो, फर्किएर फेरि आउनु पर्दैन थियो। तर त्यो नगरी यदि हामी गइयो भने हुन्छ के अरे? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि घुमेर गर्भमा पर्नु। त्यो प्रपञ्च, त्यो चक्र हाम्रो सदा चलिरहन्छ। र आइसके पछाडि त अब यहाँ त्यही हो, सुख दुःख आफ्ना ठाउँमा छन्, हिसाब किताब आफ्नो ठाउँमा छन्। त्यसलाई जानेर चाहिँ हुन्छ के त? ल ठिक छ अरे, मान्यो कि वास्तविक वस्तु जसलाई जान्नुपर्ने त्यो भागवतले चर्चा गर्दो रहेछ, तर जानेर हुन्छ के? पहिले कुरो बुझियो भने न अलिकति इच्छा हुन्छ। जस्तो मान्नुहोस् आजभोलि विदेशको लहर छ, विदेश गएर हुन्छ के भन्यो भने आउँछ भनेपछि त कुदिन्छ नि त। गएर पनि नआउने हो भने त किन दुःख गर्ने, होइन त? केही न केही थाहा त्यहाँबाट उपलब्धि छैन भने त्यो बेकारको किन समस्यातिर हात अगाडि बढाउने? शिवदम कल्याणदम, यदि त्यो वास्तविक वस्तुलाई हामीहरूले बुझ्यौँ जान्यौँ भने जिन्दगीमा हामीहरूले पाउनुपर्ने चिज कल्याण, त्यो पाउने रहेछौँ। त्यति मात्रै होइन, बोनस पनि छ, ब्याज पनि छ। यो त साउ हो, ब्याज चाहिँ के छ त भन्दा तापत्रयोन्मूलनम। जिन्दगीबाट तिनै प्रकारका ताप हाम्रा उन्मूलन भएर जाने रहेछन्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनि व्यासे कृते श्रीमद्भागवते, यो वेदव्यासद्वारा प्रणीत विस्तारित भागवतलाई छोडेर अन्य के परतिर कोही अरू ग्रन्थ होला जसले ईश्वरीय साक्षात्कार गराइदिन सक्ला? छैन हजुर। मात्र एउटै भागवतमा यति शक्ति र सामर्थ्य छ जसले मन लगाएर सुन्यो भने, है सुन्यो भने मात्रै होइन, मन लगाएर सुन्यो भने। सुनाइमा पनि फरक हुन्छ नि त, कोही निम्तो मान्ने, कोही बाध्यताले, कोही आवश्यकताले, र एउटा हुन्छ भोकले। काकीले भनिहाल्नुभयो, हुन त अघि खाएर आएको यति, त्यो काकीका लागि बसिदिए जस्तो होइन। तर जो भोक हुन्छ भित्रदेखि होइन, अलिकति दिउँ न, यदि भित्र भोक छ भने उसले मन लगाएर लिन्छ नि त। हो त्यस्तै भागवत पनि यदि मन लगाएर सुनेको कसैले छ भने योभन्दा परतिर साँच्चै नै केही वस्तु छैन। सर्वस्व जिन्दगीको आनन्द यही छ। कस्तो हो यो ग्रन्थ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतम्। निगमकल्पतरोर्गलितं फलं, निगमो वेद, वेदरूपी कल्पवृक्षमा माथि गएर फलेको मिठो रसिलो फल भागवत, एकदम पाकेको मौसमले दिएको खाने योग्य फल, रसमय फल, रसै रसले भरिएको फल। यसमा न बोक्रो न बिजुलो न फ्याँक्ने केही छैन। थोपा थोपा पिबत भागवतम रसमालयम, रसमालयम भागवतम मुहुमुहु पिबत। बारम्बार यसको रसपान गर्ने। अरे भागवत भनेको यस्तो फल रहेछ। कहिलेसम्म पिउने त? जिन्दगी जहिलेसम्म भागवत बन्दैन तहिलेसम्म पिउने। मन लगाएर कहिलेसम्म सुन्ने? जबसम्म हाम्रो आचरण भगवानको भएर हुँदैन तबसम्म सुन्ने। भागवत भनेको के भन्दा भगवानको। के रहेछ भागवत भनेको? भगवानको। हामी यहाँ अहिले कोही पराजुलीका भएर बसेका छौँ, कोही सिगदेलका भएर बसेका छौँ, कोही खरेलका भएर बसेका छौँ, कोही उप्रेतीका भएर बसेका छौँ, तर भगवानका भएर बसेका छौँ छैनौँ नि। हो, भित्री सोच जबसम्म हाम्रो यो परिवर्तन हुँदैन, यो त संसारी प्रपञ्च हो, होइन त? शरीर पायौँ, यो एउटा कुलगोत्र माध्यम बनेर आयो, एकछिनको लागि काम चलाऊ सरकार। के त्यो खरेलको सधैँ त्यो आउनुभन्दा पहिले पनि खरेलको थियो त? अथवा गइसकेपछि पनि त्यही रहन्छ त? कहाँ जान्छ जान्छ, कहाँबाट आयो आयो, एकैचोटि सरप्राइज आयो, होइन? कस्तो थियो, आँखा कस्ता थिए, नाक मुख कस्तो थियो, कि पहिले देखिया हो त? होइन, एकैचोटि आइपुगेपछि मात्रै भेट भएको हो। त्यो आयो जहाँबाट जान्छ जहाँ, त्यो कहाँ भन्दा ईश्वरबाटै आयो। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहा। आजै होइन, आज त यो यसो हेडलाइन्स मात्रै हो, धेरै भजन भयो भने फेरि यहाँको रहन्छ है, क्रमिक रूपमा सुनाउँछौँ। भगवानको, भगवानद्वारा आइएको छन्, धेरै खजाना छन्, सुन्दै जान्छौँ, आनन्द लिँदै जान्छौँ। एकपल्ट भन्नुहोस् त राधे राधे।
अलि मन लाएर भने जस्तो चाहिँ सुनिनँ है मैले नि, गलेर पनि होला आज शोभायात्रा गरेको। खुलेर भनिदिनुहोस् न एकपल्ट, राधे राधे
राधे राधे।
यो चाहिँ भन्नै पर्छ 7 दिनसम्म दोहोऱ्याइ दोहोऱ्याइ बेला आएपछि। रसिक र भावुकका लागि विशेष गरेर यो ग्रन्थ, जो रसज्ञ हुनुहुन्छ, रसिक जनहरू हुनुहुन्छ। अब रस बिजेको छैन, जबरजस्ती अब ससुरालीले लाउनै परे, नबसिदिई पनि भएन, त्यसै अल्छी लाग्छ, पटाइ लाग्छ, बेला बेला हरियो कुर्सी तानेर बसो, है कान्छी यता हो, त्यो कागती निचोरेर ल्याउ ल्याउ भनो, कहिले सक्छन् हौ उनले भनो, अलिकति जा चिया पक्का कान्छा भनो, किन यताको रसै बिजिया छैन, त्यो त बाध्यता ससुरालीमा परिदियो, बस्नु पर्यो होइन त। त्यो त्यस्ता व्यक्तिको उपस्थिति धेर भइदियो भने न आफू सुन्छन् न छिमेकीलाई सुन्न दिन्छन् होइन। यो पुराण कति दिने हो हौ, कस्तो हो, जिन्दगीमा कहिले सुनेकै छैन, चाखेकै छैन। त्यसो हुनाले भरिसक्कै श्रोता कस्ता हुन् अरे भन्दा रसिक, अलिकति रस भिजेको, भावुक, भावना जोडेर सुन्न सक्ने खालका हो, त्यस्ता चाहिँ श्रोता पङ्क्तिमा बसिदियो भने कथा फेरि दिव्य अलौकिक हुन्छ नि त, आनन्ददायी हुन्छ। त्यसो हुनाले उहाँहरूलाई प्राथमिकताको साथमा यहाँ अगाडि नाम लियो, अन्यथा बादमा कि त हामी सबैका लागि हो, यहाँ मात्रै नभएर दायाँ बायाँ पनि सुनाउनु हरन पनि लगाएको होला होइन, होला नि। अच्छा, सबैले सुनेको राम्रो हो, राम्रो चिज हो, नराम्रो होइन। यसरी तीनवटा श्लोकको मङ्गलाचरण पश्चात बल्ल अब भागवत सुरु हुँदैछ। अब 3 बजी भन्दै हुन्थ्यो, 3:05 गएर सुरु चाहिँ भयो। अब यो त मङ्गलाचरण थियो है। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रं सममासत। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको पवित्रतम तीर्थभूमि तपोभूमि जो चाहिँ कस्तो भूमि हो अरे भन्दा अनिमिष क्षेत्रे भनेको देवभूमि हो। निमिष भनेर हामीहरूलाई भन्छौँ, जो हामी आँखा झिमिक्क पार्छौँ। देवता भनेका अनिमिषा, अह आँखा झिम्किँदैनन्। आँखा झिम्किए भने त अँध्यारो भयो, रात पऱ्यो, प्रलय भयो अरे। देवताका आँखा हमेसा खुल्ला। त्यस्तो देवभूमि त्यो नैमिषारण्य, जहाँ अनेक अनेक ऋषिमुनिहरूले हजारौँ वर्षको सङ्कल्प लिएर यज्ञमा बस्नुभयो अरे अखण्ड। के का लागि? सत्रौं स्वर्गाय लोकाय सहस्र सममासत। स्वर्गाय लोकाय, होइन होइन, थोरै व्याकरण काम लाग्नुपर्छ भन्ने कुरा आयो। अब यहाँ विद्यावताम भागवते परीक्षा भन्दो रहेछ क्या, पढे लेखेको हो कि होइन कि भागवतका श्लोकहरूबाट थाहा पाइन्छ भन्छ शास्त्रले नि। स्वर्गका लागि हजारौं वर्षको यज्ञ, त्यस्ता ऋषिमुनिहरू भिडमा कस्ता कस्ता बस्नु भएको छ थाहा छ? जो चाहिँ एकछिन गएर चियापान गरेर आउँछु है त स्वर्गमा भनेर गएर आउने खालका पनि छन् त्यहाँ। तिनीहरूले स्वर्ग प्राप्तिको लागि हजारौं वर्षको यज्ञ गरिराख्नुपर्ने आवश्यकता थियो होला त? अनि थिएन भने यहाँ फेरि यो शब्द किन लेखियो स्वर्गाय लोकाय? होइन होइन, यसको अर्को अर्थ छ नि त। के भन्दा स्वैर्गीयते देवैर्गीयते, देवताहरूले पनि जो मुक्ति पदको लागि इच्छा गर्नुहुन्छ हो त्यस्तो मुक्ति पद प्राप्तिको लागि ऋषिमुनिहरू यज्ञ अनुष्ठानलाई आबद्ध भएर यज्ञमा आबद्ध मन भएर बस्नुभएको रहेछ। त एकदा तु मुनय प्रातः हुत हुताग्नय कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। एकदा एक दिन ते मुनयः ती ऋषिमुनिहरूले कति बेला प्रातः हुत हुताग्नय, जो अग्निहोत्री ऋषिहरू हुनुहुन्थ्यो नित्य हवन गर्ने, उहाँहरूले उठेर आफ्नो नित्य कर्मको हवनादि कर्मबाट निवृत्त भएर जो अलिकति खाली समय थियो त्यो खाली समयको सदुपयोग गरेर उहाँहरूले श्री सूतजी समक्ष गएर विनम्रतापूर्वक केही प्रश्नहरू राख्नुभयो अरे। आदरात पप्रच्छु, आदरपूर्वक सम्मानपूर्वक पप्रच्छु सोध्नुभयो, जिज्ञासा राख्नुभयो। कस्तो जिज्ञासा? ऋषिमुनिहरूद्वारा सोधिएका जम्मा 6वटा प्रश्न छन्। पहिला त प्रशंसा गरे ऋषिमुनिहरूले श्री सूतजीको, धन्य हो गुरुदेव, हजुर कस्तो हुनुहुन्छ। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदाविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सूत परापर विदो विदो। स इतिहासानि पुराणानि त्वया अधीतानि, हजुरले पुराण पढेको छ, हजुरलाई इतिहासको ज्ञान छ, अरू के भन्नु, समग्र रूपमा पर अवर विदुः भूत भविष्य वर्तमान जे हुनेवाला छ, जे भइसकेको हजुरलाई सबै कुरा थाहा छ। त्यसो हुनाले केही हाम्रो मनमा रहेका शङ्काहरू छन्, जिज्ञासाहरू छन्, के किं श्रेयशास्त्रसारक स्वावतार प्रयोजनम् किं कर्म केवताराश्च धर्मः कं शरणं गत श्रेयः किं। जम्मा 6वटा प्रश्न मध्येको पहिलो प्रश्न, जिन्दगीमा कल्याण के गर्दा हुन्छ? जथेमां वाचं कल्याणीमा वदानि जनेभ्य भनेर वेदले भन्छ। पुण्याह वाचन, पुण्याह वाचन नाम गरेको जो कर्म हजुरहरूले पूजा गराउँदा गुरुजनहरूले गराउनुहुन्छ होला। भो ब्राह्मणाः कल्याणं भवन्तो ब्रुवन्तो, हे गुरुजनहरू हो, यस्तो मन्त्र पढिदिनुहोस् जसले हाम्रो जीवनमा कल्याण गरोस्। ब्राह्मणहरूले भन्नुहुन्छ अस्तु कल्याणम, हजुरको कल्याण होस्। वेद मन्त्र पढ्नुहुन्छ जथेमां वाचं, भरिसके वेद मन्त्र यसरी माइकमा त बोल्नु हुँदैन भन्छ, तर पनि यो त अब एउटा उदाहरणको रूपमा मैले प्रस्तुत गर्नुपर्ने मेरो पनि बाध्यता। कल्याण जीवनमा के गर्दा हुन्छ, पहिलो प्रश्न। प्रश्न नम्बर 2, शास्त्र धेरै छन्, आफ्नो आफ्नोतिर तानेको छ हैन। जस्तो एउटा ग्रन्थले एउटा कुरा गर्छ, अर्काले त्यसलाई खण्डन गर्छ, यो मान्ने कि त्यो मान्ने कि उतै बाजिराखेका देखिन्छ हैन। शास्त्रीय चिन्तन मन्थन भर्खर हामीहरूले अस्ति विद्वत ब्राह्मणहरूद्वारा यो जिल्ला स्तरीय रूपमा पूर्वाञ्चलका झापालाई केन्द्रित गरेर माईधारमा गऱ्यौँ। त्यसमा एउटा विद्वानले एउटा शास्त्रको मत राखिदिन्छ, त्यसलाई खण्डन गर्ने अर्को विद्वान उत्रिनु पर्यो नि त, अनि नै मन्थन हुन्छ। एउटाले यो कुरा गरेको छ होइन, त्यसले त्यहाँ काटेको छ। अब सर्वसाधारणले त्यहाँबाट के निष्कर्ष निकाल्ने त, उतै बाजिराखेका छन्, हाम्रो के भलो होला होइन त। अब त्यो मन्थन मात्रै देख्यो भने त त्यही नै सोचाइ आउँछ नि त। निचोड के, त्यसको निष्कर्ष के?
श्रुतिर्विभिन्ना स्मृतयोऽपि भिन्न नैको मुनिर्यस्य वच प्रमाणम। एउटै प्रमाण दिएको कहीँ छैन। जस्तो यी पार्टी जस्ता नि, एउटाले भन्छ हाम्रो पार्टी सर्वै सर्वा तपाईँको विकास सर्वाङ्गीण गरिदिन्छौँ भन्छ, एउटा के को त्यसले गर्छ हामी गर्छौँ भन्छ, अर्को आउँछ कुन पार्टीतिर जाउँ जाउँ हैन। अन्तिममा गएर लु भाइ जसले तेल हालेर खान दिन्छ त्यही पार्टी हाम्रो, जिन्दाबाद हिँडो, हैन त? अनि कुरो बिग्रियो। एकपल्ट भनौँ राधे राधे। अब बाइकको तेल र आफ्नो तेलमै मात्रै भोट गइदियो भने त कुरो बर्बाद भएन त, लगभग त्यहीँबाट कुरो बिग्रिन्छ। शास्त्रहरू अलग अलग हेर्दै जाने हो भने जिन्दगीमा पढि नसक्ने गरेका शास्त्र छन्। शास्त्र भनेको के भन्दा मार्गदर्शक, पथ प्रदर्शक, बाटो देखाइदिने, टर्च लाइट अँध्यारोमा अगाडि बढाउने। अब शास्त्र नै आपसमा त्यति धेरै जुधिराखेका छन् भने अब कुन अपनाउने त? पहिलो कुरा त शास्त्र पढेरै सकिँदैन। जिन्दगी त्यो बाटो खोज्दा खोज्दै बित्यो भने हिँड्ने चाहिँ कहिले त? बाटो पत्तो लगाउँदा लगाउँदै जिन्दगी बित्यो, अनि त्यो बाटो हिँड्ने कहिले? तसर्थ यहाँ दोस्रो नम्बर प्रश्नमा राख्नुभयो, ती सबै शास्त्रहरूले दिन खोजेको निचोड निष्कर्ष चाहिँ के, सार वस्तु के? सजिलो भयो नि त, बेलैमा सार पाइयो भने न पार पाइन्छ। एकपल्ट भनिदिउँ त राधे राधे। तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। भगवानले अवतार लिनुहुन्छ किन? जबकि संकल्प मात्रले सृष्टि बनाउन जो शक्ति छ जसमा केवल इच्छा शक्तिले पालना गरेको छ जसले, अनि मात्र इच्छाले प्रलय गरिदिन सक्छ, उसले आवश्यकतै पर्छ त आइराख्नु पर्ने यो दुनियाँमा। अवतारको प्रयोजन के, हेतु के, कारण के? कतिवटा प्रश्न भए गन्दै गरौँ नानो गुरु अहिले भन्दै जाउँ न, होइन, भरे भरे हेरौँला हिसाब किताब। कल्याण के गर्दा हुन्छ, शास्त्रहरूको सार के हो, अवतारको प्रयोजन के गर्दा? कतिवटा प्रश्न भए? तीनवटा। गुड बोय भन्छ क्या आजभोलिको अङ्ग्रेजीले। चौथो प्रश्न, किम कर्म? यो धरती भनेको त कर्म भूमि रहेछ। भगवानले अवतार लिनुहुन्छ भनेपछि उहाँले पनि केही कर्म गर्नुहुन्छ, यहाँ आउनुहुन्छ। त्यो ईश्वरको कर्म चाहिँ के? पाँचौं प्रश्न, के अवताराश्च? यदि ईश्वरले यो धरतीमा अवतार लिनुभयो भने कति अवतार लिनुभयो? अनि अन्तिम छैटौं प्रश्न ऋषिमुनिहरूको, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वां काष्ठामधुनोपेते धर्मः कं शरणं गत। योगेश्वरेश्वर भगवान श्री कृष्ण जबसम्म यो धराधाममा हुनुहुन्थ्यो तबसम्म धर्म भगवानमा आश्रित थियो। तर अब भगवान यो धामलाई छोडेर धरतीबाट दिव्यधाम प्रस्थान गरिसके पश्चात आज धर्म कसलाई आश्रित बनाएर रहेको छ त? कसको आश्रयमा आश्रित धर्म छ? यो छवटा प्रश्न ऋषिमुनिहरूद्वारा श्री सूतजी समक्ष गरियो। पश्चात श्री सूतजीद्वारा पहिला त सद्गुरुको स्मरण गर्नुभयो, श्री सुखदेवजीलाई, श्री वेदव्यासजीलाई श्री झुकाउनुभयो। अब ऋषिमुनिहरूलाई भन्नुभयो, मुनयः साधु पृष्ठम वह, हजुरहरूले मलाई साह्रै राम्रो कुरा सोध्नुभयो। अहम साधु पृष्ठ भो मुनयः। किन, कसरी साधु प्रश्न भयो भन्दा भवद्भिर्लोकमङ्गलम। यो प्रश्नोत्तरले भोलिका दिनमा लोकको मङ्गल गर्छ, सबैलाई काम लाग्ने प्रश्नहरू हुन् यी, केवल ती ऋषिमुनिहरूका प्रश्न होइन। कसैको मनमा संकल्प कुनै दिन जागो होला यो पूर्व पश्चिम राजमार्ग खोल्नुपर्छ भनेर, हैन? कसै न कसैले सपना देख्यो, उसले कोसिस गर्यो, बनायो। के जसले सपना देख्यो उसलाई मात्रै काम लाग्यो यो राजमार्ग? आज हामी हरेकलाई काम लागेको छ नि। हो, त्यस्तै यो शास्त्र कसैको मनमा प्रश्न जन्मियो, उसले सोध्यो, उत्तर पाए, त्यसले आजभोलि हामीहरूलाई पनि काम लाग्यो। त्यही भएर लोकमङ्गलम, यो प्रश्न कसैको प्राइभेट लिमिटेड होइन, यो त सामाजिक हो, सबैका लागि हो। त्यसो हुनाले गुड क्वेश्चन भन्छन् नि आजभोलि, राम्रो प्रश्न। धर्मको विषयमा चर्चा तिमीले छेड्यौ, थोरै बुझौँ, पहिलो दिन हो, धेरै नहोला, हुन त थोरै गलिया छौँ होला, समय हो, एकैछिनमा सकिएर जान बेर लाउँदैन, हैन त? 7 दिन कति बेला बित्छ थाहा पनि पाउँदैन त। यहाँ आज पहिलो दिन भएर पो एकछिन कनेक्सन जोड्न चाहिँ त्यो पेच कस चलाउनु पर्छ। कनेक्सन जोडिएपछि त फेरि त्यो स्वाद आउन थाल्छ नि, त्यसै झलल हुन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। वासुदेवे भगवती भक्तियोग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। सबै पुंसां परो धर्मो। चर्चा भएको थियो भागवत भित्र परम धर्मको विशिष्ट रूपमा व्याख्या गरिएको छ। त्यो परम धर्म भनेको चाहिँ के हो अरे? पुंसां परो धर्मः यतः अधोक्षजे भक्ति जायते। जुन कर्म गर्नाले अधोक्षज भगवान प्रति मनमा चित्तमा दृढ भक्ति जागृत भएर आउँछ, निष्ठा जागृत भएर आउँछ, भगवान प्रति समर्पण भाव जागृत भएर आउँछ, भगवान प्रति प्रेम जागृत भएर आउँछ। तर भक्ति प्रेम पनि कस्तो अरे भन्दा अहैतुकी, नहैतुकी। पाथिभरा जानु परो, किन भाकल गरेका थिएँ, छोरो विदेश उडो भने आउँछु भनेर उडो, अब जानै पर्यो हैन। छोरो उड्दिए त पाथिभरा साक्षात छिन्ने क्षति, तर छोरो उडेन, पखेटै छैन, कहाँबाट उडोस्? छोरो उडेन भने पाथिभरा काम लागेन, हैन त? भरिसक्कै भक्ति भनेको निस्वार्थ भावले होस् अरे, प्रेम भनेको निस्वार्थ भावले होस् अरे। बाबुको 5 बिघा जग्गा छ, सेवा गरे भने 3 बिघा मेरो आउँछ, त्यो सोचेर सेवा हुन त नगर्ने भन्दा त नहुनु मामा भन्दा यसो काम चलाउ सरकार भन्छौँ नि हामी, नगर्नु भन्दा त त्यो पनि जाति नै हो। तर जो माता पिताको सेवा निस्वार्थ भावले गरिन्छ त्यो चाहिँ उत्तम मानिन्छ। हो त्यस्तै ईश्वरप्रति निस्वार्थ भावले गरेको भक्ति प्रेम सर्वोत्तम मानिन्छ। हो यसरी निस्वार्थ भावले भक्ति गर्नु नै परम धर्म हो है। कामना रही त्यो भक्तिले के दिन्छ अरे भन्दाखेरि जनयत्यासु वैराग्यम ज्ञानम च, आशु छिट्टै वैराग्यम जनयति, यो दुनियाँको प्रपञ्चबाट वैराग्य गरिदिन्छ। वैराग्य मात्रै होइन, ज्ञानम च, ज्ञान पनि दिन्छ। अब ज्ञान सहितको वैराग्य भनेको टिकाउ हुन्छ, ज्ञान बिनाको वैराग्य भनेको बिकाउ हुन्छ है। र त्यसै एकछिन वैरागी भएर काम लाग्दैन, कसले कता देखाइदिन्छन् त्यतै बिकेर जान्छ।
तर ज्ञानपूर्वकको वैराग्य भनेको चाहिँ त्यो फेरि सधैँभरि काम लाग्ने हुन्छ, उपयोगी हुन्छ। जिन्दगी केवल अर्थ कमाउनको लागि मात्रै पाएको होइन, संसारी अर्थ मात्रै भेला गरेर जो भन्दैछ मैले सर्वस्व पाएँ, त्यसको जिन्दगी व्यर्थ भयो। किन? अर्थ भनेको त यहीँका लागि हो, धेरै पर पनि जानु पर्दैन हजुर। यहाँका दुई चारवटा हजारका नोट लिएर खोलो तरेर पारी जाउँ, होइन? भारत, होइन? मान्नुहोस् अब तीर्थयात्रा गइँदै थियो बद्री केदारतिर, अब गोजीमा रहेछन् 5वटा नेपालका हजार, त्यहाँ गएर एउटा पानीको बोतल लिएर 1000 रुपियाँ नेपाली दिनु त लिन्छ। यहाँ त 1000 रुपियाँ बोकेर हिँड्यो भने त पानीका बोतल त कति आउँछन् आउँछ, तर त्यहाँ एउटा पनि पाइँदैन। यहाँको त्यहाँ चल्दैन भने उहाँ कसरी चल्छ त? अनि त्यहाँ चलाउन चाहिँ के गर्नुपर्छ त? यहाँको त्यो पनि त छ नि त प्रावधान, एक्सचेन्ज your money, होइन त? जो यहाँको पैसा छ त्यो चेन्जरमा गएर साट्ने हो, उहाँको किनेर लिएर जाने हो, अनि चल्छ, थोरै शुल्क लाग्छ। हो त्यस्तै त्यहाँ चलाउनका लागि पनि एक्सचेन्ज your money, यहाँको मनी लगाउने, यहाँ अध्यात्मको यो बीजारोपण गर्ने, अनि त्यहाँ गएर उपभोग गर्ने, होइन त? सत्कर्ममा यदि यहाँको द्रव्य हामीहरूले लगाउँदैछौँ भने त्यो हाम्रो त्यहाँका लागि काम लाग्दो रहेछ। मेरो भनाइको तात्पर्य यो। धर्म स्वनुष्ठिता पुंसां विश्वक्सेन कथा सुया नोत्पादयेन् यदि रतिं श्रम एव हि केवलम्। सुअनुष्ठितस्य धर्मस्य, मन लगाएर गरेको धर्मले यदि मनमा चित्तमा भगवानप्रति भक्ति जागृत गराउन सकेन भने मात्रै हामीहरूले यहाँ 7 दिन बसेर घुँडा दुखायौँ, अरू केही कमाएनौँ अरे। भरिसके धर्मप्रति कटिबद्ध भएर लागिसके पछाडि त्यसको परिणाम हाम्रो अन्तःकरणमा ईश्वरप्रति श्रद्धा र भक्ति चाहिँ जागोस् अरे, त्यो बिरुवा जोगाउन सकियोस् अरे, जगाउन सकियोस् अरे। तर धर्म के का लागि? धर्मस्य हि अपवर्गस्य न अर्थ अर्थाय कल्पते। म धर्म गरेर भोलि धेरै कमाउला, धर्म गर्यो भने राम्रो हुन्छ भन्छन्, फलिफाप हुन्छ भन्छन् भनेर ती गर्न संसारको अर्थको कामना गरेर धर्म गर्यौँ भने घाटा हामीहरूले लियौँ है। अर्थले धर्म कमाउने त्यो आफ्नो ठाउँमा छ, त्यो फाइदाको कुरा हो। तर धर्मले अर्थ कमाउँछु कि भन्नु चाहिँ फेरि व्यर्थ हो। जिन्दगी के का लागि त भन्दा ईश्वरको खोजीका लागि। त्यो ईश्वर कस्तो छ, को हो, कसरी चिन्ने, त्यसका भिन्न भिन्न नाम छन्। वदन्ति तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्द्यते। कसैले त्यो ईश्वरलाई ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। मात्रै त्यसैको खोजी गर्नको लागि यो हामीहरूले मानव शरीर पाएर आएका रहेछौँ। त्यसलाई खोजी गर्नको लागि के गर्नु पर्दो रहेछ त भन्दा पहिलो नम्बर त जो आजबाट हामी सुरु गर्दैछौँ यो गर्नुपर्छ, उसको विषयमा सुन्नुपर्छ, श्रोतव्य। अनि मात्रै सुन्यौँ भने छिट्टै बिर्सिन्छौँ पनि अरे, होइन त? गोल्डुमा आएर मैले भागवत पनि भन्या हो, देवी भागवत पनि भन्या हो, अहिले आएर देवी भागवतको एउटा प्रसङ्ग सोध्ने भने आउँछ त? आउँदैन, बिर्सिन्छौँ नि त, त्यो हाम्रो स्वभाव हो। के गर्ने त भन्दा अलिकति अलिकति समय समयमा सुनाउनै पनि अरे। 7 दिनसम्म कथाको टाइमिङ अनुसार त्यति पुराण सुनेर झेलिदिए भने मान्छेलाई काफी छ अरे। यहाँ चाहिँ सुन्न भ्याए भने काफी, यहाँबाट निस्केपछि त पुराण सुनिया सुनै हो। कान्छी आइज आइज तँलाई पुराण सुनाउँछु भन्यो भने यी आमै रिल बनाउन टिकटक बनाउन पनि दिन्नन्, एकछिन यहाँ फेसबुकमा कान्छासँग रोशनीसँग बोलौँ भने दिएनन्, होइन त? यहीँ सुनियो त्यति काफी छ के। अनि अनि कोही सुन्ने भेटिएन भने जबरजस्ती आइज तँलाई सुनाउँछु भनेर त काम लागिँदैन पो त फेरि, होइन त? भोलिपल्टदेखि त काकीलाई देख्यो भने अर्कै आलीको बाटो तेर्सिन्छ, आउँदै रहेछन् पोखरेलनी काकी, समाएर बसाइहाल्छिन्, पुराण सुनाउन थालिहाल्छिन्। आफूमा ग्यास भराउन हिँडेको सब्जी काँचो छ, कुरो बितेन। अनि कोही त्यस्तो सुपात्र भेटिएन, इच्छुक भेटिएन, सुन्ने व्यक्ति भेटिएन भने चाहिँ के गर्ने त भन्दा कसैलाई जबरजस्ती नगर्ने, मनन गर्ने, चिन्तन गर्ने, आफूले आफैलाई सुनाउने, यहाँ सुन्ने अनि यसको अभ्यास आफैलाई सुनाउने, एकान्तमा रहेर चिन्तन गर्ने। के हुन्छ त्यसले? भिद्यते हृदय ग्रन्थिस् छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। हृदय ग्रन्थि भिद्यते, भित्र रहेका गाँठाहरू खुस्किएर जान्छन्, सम्पूर्ण शङ्का आफै समाधान हुँदै जान्छन्, कसैलाई सोधिराख्नु पर्दैन। त्यति मात्रै होइन, जुन हाम्रा यो दुनियाँमा हामीहरूलाई तानेर लिएर आउने हाम्रा शुभाशुभ कर्म, ती कर्महरू पनि क्षीण भएर जान्छन्, दोबारा फर्केर यहाँ आउनु पर्दैन दुःख पाउनका लागि। ईश्वरीय बोध भयो भने, तत्त्व ज्ञान यदि हामीहरूलाई भयो भने, कति अवतार ईश्वरका हुन त अनन्त हुन्, तर पनि यहाँ केही प्रमुख प्रमुख अवतारहरूको नाम लिनुभएको छ। त्यो ईश्वरले यो दुनियाँमा समय समयमा क्रमिक रूपमा अवतार लिने क्रममा स एव प्रथमं देव कौमारं सर्गमास्थित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। पहिलो अवतार सनकादिकको रूपमा उहाँले लिनुभयो, दोस्रो अवतारमा वराहको रूपमा उहाँ बनेर आउनुभयो, तेस्रो अवतार उहाँले देवर्षि नारदको रूपमा स्वीकार्नुभयो, चतुर्थ अवतार नरनारायणको रूपमा आउनुभयो दुनियाँमा, पञ्चम अवतार कपिलदेवको नाममा आउनुभयो। एउटा कुरा भनौँ, बडा विचित्र कुरो पो छ त, एकपल्ट भन्नु त राधे राधे। तपाई हामी पनि ईश्वरका अवतार हौँ। तपाई हामी पनि को हौँ? ईश्वरका अवतार हौँ। यहाँ त माल पाएर चाल नपाएर पो कुरो बिग्रिया छ त। माल चाहिँ पाइयो, चाल पाइएन। किन? ईश्वर अंश जीव अविनाशी भन्छ शास्त्रले। ईश्वरस्य अंशावयम भन्छ। हामी को हौँ भन्दा ईश्वरका अंश हौँ। भनेपछि ईश्वरको सन्तान हौँ, ईश्वरका अंश हौँ भनेपछि हामी अवतार होइनौँ त? हौँ नि। तर आफूले आफूलाई नचिनेर चाहिँ म त खरेल पो हुँ त, म त पोखरेल पो हुँ त, म त गौतम पो हुँ त भन्दै कुदेर पो कुरो बिग्रिया छ। आफूभित्रको त्यो ईश्वरीय सत्तालाई नचिनेर त्यसलाई जागृत गराउन नसकेर जसले गराएको हुन्छ उसलाई त हामीहरू भन्छौँ नि, यो त अवतारी पो थिए त ती, होइन? अवतारी पुरुष हुन त हामी सबै नै त्यही हौँ, तर आफूले आफूलाई नचिनेर बिग्रिराखेका छौँ। कसरी? जसरी एउटा गोठालाले बाख्रा चराउने बाख्रा पालक रहेछ कि, बाख्रा चराउँदै जाँदा जङ्गलमा एउटा बाघको मसिनो भर्खर जन्मिएको बच्चो भेटेछ। यसो हेरो दायाँ बायाँ बाघ भेटेन, बिचरा बच्चो मर्छ जस्तो लाग्यो। होइन हो, जस्तै भए पनि जीवप्रति दया गर्नु राम्रो हो, लिएर आएछ टिपेर नि बाघका बच्चालाई ती बाख्राका पाठासँग डोकाले छोपेर राखेछ। बच्चो हो सानो, त्यही बाख्राको दुध खुवाएर हुर्काएछ। बिचरा ऊ पनि अब त्यो बाख्रासँग खेल्दा खेल्दै साथी साथी म पनि बाख्रै हुँ, घाँस पो चर्न थालेछ, त्यो सिकेछ। दुई चार वर्ष विदेश बसेपछि त्यतैको बोल्न थालिन्छ नि, अब कान्छो चाइना गएको च्याङच्याङ र चुङचुङ मात्रै भन्छ, के भन्छ भन्छ भन्छौँ नि, भाषा सिक्न धेरै बेर लाग्दैन। हो त्यस्तै ऊ पनि बाख्रो अब बाख्राका बच्चा सँगसँगै हुर्कियो, घाँस खान सिक्दै थियो। एक दिन चराउन जङ्गल लिएर गएको गोठालाले बाघले देखेछ, सो हेर्छन् आँखा माडी माडी, लु यसले त नाकै कटायो त, जुन हाम्रो शिकार हो त्योसँग टाउको जोडेर चर्दैछ घाँस, नाक कटाएन त।
कसैले आएर उसको परिचय दियो, अरे मूर्ख, त बाख्रो होइनस्, त बाघ होस्, यसरी तेरो आवाज यो होइन, गर्जना गरेर जब सुनायो, अनि जहाँ उसले प्र्याक्टिस गरेर बाघ जस्तो गर्जना गरेको, हिजोसम्म सँगै चर्ने त पुच्छर उठाएर टाप के को छेउ पर्छन् अब, हैन? हो, त्यस्तै हामी पनि हुन त ईश्वरका अंश हौँ, आफूभित्र त्यो ईश्वरीय सत्तालाई लिएर बसेका छौँ, तर संसारी प्रपञ्चतिर म त सुवेदीको भान्जो पो त, पोखरेलको ज्वाइँ पो त, त्यो भनेर चाहिँ रहियो अरे क्या, यतै झरियो अरे। आफ्नो भित्रको ईश्वरीय सत्तालाई यदि उजागर गर्ने भने अवतार धेरै प्रकारका हुन्छन्। अंशावतार, आवेशावतार, कलावतार, पूर्णावतार। हामी को भन्दा अंशावतार, केही अंश हामीमा छ, हामी मात्रै होइन, अरू पनि छन्। एते चांश कला पुंसा कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ते युगे युगे। हामी अंशावतारमा पर्यौँ। अब आवेशावतारको बलराम, परशुराम, नृसिंह, यी आवेशावतार। शेष कला अवतारको भन्दा जसले ज्ञानको माध्यमद्वारा समाजलाई सुमार्गमा लगायो ती कला अवतार। वेदव्यास, कपिलदेव, नारदजी, यिनीहरू कला अवतार। तर भन्नुहुन्छ कृष्णस्तु भगवान स्वयं, परिपूर्णतम अवतार भनेर भगवान श्री कृष्णलाई मानिन्छ। अब यो भागवतको संरचना कसले कहाँ कसरी गर्यो भन्ने विषयमा श्री वेदव्यासजीको चर्चा गर्नुभयो। अनेक पुराण इतिहासको संरचना गरेर पनि उदास चित्त रहेका, समाजलाई केही दिउँ भन्ने हेतुले सोचमा रहनुभएको श्री वेदव्यास केही गर्नुहुन्छ चित्त बुझ्दैन, यो गर्नुहुन्छ चित्त बुझ्दैन। पछि आएर देवर्षि नारदले मार्गनिर्देशन, दिशानिर्देशन गरिदिए पश्चात जिन्दगीमा हिम्मत कहिले हार्नु हुँदैन है व्यासजी। कुनै दिन दासीको छोरो म थिएँ तर हिम्मत हारिन। समय परिवर्तन हुने, भगवानले हामी सबैलाई एउटा अवसर दिनुहुन्छ अरे। यदि त्यो अवसरको सदुपयोग गर्यौँ भने त हामी एकदम अगाडि बढ्न सजिलो गरी अगाडि बढ्छौँ। तर हेरौँला न, ए पराजुलीले लाउने नि भएछन् पुराण, भोलि जाउँला न भनेर घरैबाट चाहिँ यसो गरेर बस्यो, भोलि जिन्दगीमा कहिले पनि आउँदैन। साङ्गेको रोटी पनि पाइन्छ कि पाइँदैन, होइन त? सोचेपछि गर्यो भने गर्या गरै हुन्छ, तर हेरौँला न भन्यो भने त उही हेर्या हेरै हुन्छ, होइन त? यसरी अभिप्रेरित हुनुभएका श्री वेदव्यासजीले देवर्षि नारदजीको विदाई गरेर एकान्तमा रहेर जब ध्यान चिन्तन आफैमा मन जब समाहित गर्नुभयो, चारतिर मन भयो भने हामी विचलित हुँदा रहेछौँ। ध्यान चिन्तन आफूमा रहेर गऱ्यौँ भने वेदव्यासले पनि अन्तर्हृदयमा यो भागवत रूपी भागीरथी प्रकट गराउन सफल हुनुभयो। अनि कालान्तरमा यही भागवत उहाँले आफ्नो सुपुत्रलाई माध्यम बनाएर श्री शुकदेवजीको माध्यमले हामी सबैलाई पनि यो उपलब्ध गराइदिनु भएको यो चर्चा समासभ्यास योग त सार रूपमा, किन अब आज प्रथम दिन गनिन्छ।